म चप्पलमा कम्फोर्टेबल हुन्छु नि, त्यही भएर।
यतिकै राम्रो देख्छ है साथीहरू, हेर्नु। यति। हेलो साथीहरू, welcome back to my channel. New day new भ्लगको साथमा हजुरहरूको सामु नयाँ भिडियो एन्ड भ्लग लिएर म चाहिँ आइसकेँ विमला पुन। I hope सबैजना सन्चै हुनुहुन्छ होला साथीहरू, म पनि सन्चै छु। अनि बाहिर टाइटल थाहा पाइसक्नु भयो होला, आज त न्यु इयर हो अनि सबैजनालाई ह्याप्पी न्यु इयर 2083 भन्न चाहन्छु साथीहरू। सबैजनालाई नयाँ वर्षको धेरैभन्दा धेरै शुभकामना दिन चाहन्छु। अनि हामी कता जान्छ के गर्छ त्यो त केही नै थाहा छैन साथीहरू, के कस्तो हुन्छ केही थाहा छैन। त्यही पनि न्यु इयरको दिन नयाँ सुरुवात सँगसँगै भ्लग पनि गराम ती 80 83 सालमा भनेर साथीहरू मैले न्यु इयर सँगसँगै भ्लग पनि स्टार्ट गरेको छु। I hope पहिलाको सालहरूभन्दा अहिलेको साल एकदमै राम्रो भएर जाओस् मेरो, अनि युट्युबको जर्नी पनि एकदम माथि माथि जाओस् भन्न के हुन्छ नि होप छ मलाई। त्यही भएर आज चाहिँ मैले भ्लग स्टार्ट गरेको छु साथीहरू। मेरो मोबाइलले पनि एकदम साथ दिएको छैन, सो त्यही भएर मैले भ्लगहरू ल्याउन सकिरहेको छैन। बिस्तारै अब मैले भ्लगहरू ल्याइरहेको छु। मैले डेली भ्लग गर्ने सोचमा पनि थिएँ, तर मेरो मोबाइल अलि बिग्रेको छ कि, सो त्यही भएर अलि गाह्रो भइरहेछ मलाई भ्लग ल्याउनलाई साथीहरू। सो त्यही हो। अनि हामी आज के गर्छौँ, कता जान्छौँ त्यो हजुरहरूलाई पनि देखाउँछौँ, त्यही देखाउने नै भनेर मैले चाहिँ भ्लग स्टार्ट गरेको छु साथीहरू। हजुरहरूले पनि इन्जोय गर्नुहोला, आज न्यु इयरको दिन ह्याप्पी भएर बस्नुहोला, दुखी नहुनुहोला भन्न चाहन्छु साथीहरू। त्यही हो। अनि शान्ति र म मात्रै हो आज चाहिँ, शान्ति म र नानी मात्रै हो। कता जान्छौँ के गर्छौँ केही थाहा छैन साथीहरू। अब कस्तो हुन्छ के हुन्छ हजुरहरूलाई पनि देखाउँछु। अब दुईजना मात्रै स्कुटीमा यताउता कता जान्छौँ के गर्छौँ। अनि कतिजनाले त हिजो नै रमाइलो गरिसक्नु भयो होला। हामी चाहिँ अब नानी भएको कारणले गर्दा रातिमा यहाँ हिँड्न पनि गाह्रो हुन्छ नि त, अनि रातिमा न्यु इयर मनाउन पनि पाइन्न। हामी त जति जे गरे पनि दिउँसोमै हो। अनि मेरो छोरीहरू बहिनीहरू आएको थिए, उनीहरू पनि गइसके। आज चाहिँ म र शान्ति मात्रै हुन्छौँ। अनि चिजा चाहिँ कता खै, चिजा पनि आउँछन् कि के गर्छन् थाहा छैन। अनि दिदीहरूलाई पनि भन्छु को को हुन्छ, कता हुन्छ, के के हुन्छ, हजुरहरूलाई पनि देखाउँछौँ साथीहरू। त्यस्तै भइरहेछ, भ्लग गराउँछु भ्लग गराउँछु भन्छ, अहिले भ्लग गरायो भने क्या फाइदा छ नि त। पहिला पहिला चाहिँ गराइरहेको हुन्थेँ, त्यति बेला चाहिँ मोबाइल पनि ठिकै थियो। अहिले चाहिँ मोबाइलले पनि खासै साथ दिएको छैन मलाई। अनि त्यो कारणले गर्दा चाहिँ मैले भ्लग नबनाएको हो। अब चाहिँ सायद आउँछ होला नयाँ नयाँ भ्लग भन्ने हो, तर यस्तो झ्याउ लाग्छ साथीहरू हेर्नु। त्यो पहिला चाहिँ मैले भ्लग बनाइरहेको थिएँ नि त, अनि त्यति बेला चाहिँ मलाई बनाउने जाँगर आउँथ्यो कि। अनि मैले मेरो मुकबाङहरूलाई पनि हजुरहरूले एकदमै माया गरिदिनुहुन्छ, मुकबाङ त जस्तो भयो नि माया गरिदिनुहुन्छ। सो त्यही भएर एकदमै खुसी लाग्छ कि। अनि यस्तो ट्राभलिङ भिडियोहरू चाहिँ मैले खासै ट्राभलिङमा चाहिँ खासै आउँदैन नि त, मैले धेरै मुकबाङ पनि गर्ने भएर होला। अनि मुकबाङहरू पनि म बिस्तारै ल्याउँछु। अनि मुकबाङले गर्दा चाहिँ साथीहरू म एकदमै मोटो भएँ कि, एकदमै मोटाएँ कि साथीहरू। त्यही भएर म 51 केजी, 40 केजीबाट सिधै त्यत्रो हुँदा त मलाई पनि, म त कत्रो यत्रो मोटो भए जस्तो फिल हुन्छ नि त आफूलाई। सो त्यही भएर मुकबाङ गर्न नि मैले छोडेको हो। अनि बिस्तारै चाहिँ मुकबाङहरू पनि लिएर आउँछु बिचबिचमा। अनि सकेसम्म चाहिँ मैले ट्राभलिङ भिडियोहरू हुन्छ नि त, अब जे जस्तो हुन्छ त्यस्तो भ्लगहरू ल्याउँछु साथीहरू। आशा छ हजुरहरूले माया गरिदिनुहुन्छ होला। यो न्यु इयर नयाँ साल जस्तै मेरो भ्लगलाई पनि माया गरेर अगाडि अगाडि बढाइदिनुहुन्छ होला भन्ने आशाको साथ मैले चाहिँ आज न्यु इयरको दिन भ्लग पनि स्टार्ट गरेको छु। अनि इन्जोय गर्नुहोला साथीहरू यो भ्लग हेरेर। अनि हजुरहरूले पनि न्यु इयर राम्रोसँग मनाउनु होला। अब चाहिँ म एकछिनमा भेट्छु, नुहाइधुवाइ गर्ने, पूजासुजा गर्ने गरेर बसेको। खाना चाहिँ म खै खान्छु कि नै थाहा भएन, खाजा चाहिँ खान्छु। अनि धेरै नै मोटो भएर एकदम के गाह्रो भइरहेको क्या मलाई, कपडाहरू केही मिल्दैन कि साथीहरू, त्यस्तो भएछ। त्यही भएर मैले खाना चाहिँ नखान पनि सक्छु। अनि यहाँबाट म खाना खाएर रेडी भएर शान्तिको घर गएर कता जान्छौँ के गर्छौँ त्यो त हजुरहरूलाई भिडियो मार्फत नै देखाउँछु साथीहरू। फिक्स चाहिँ छैन कि हामी कहाँ जान्छौँ भनेर। अनि बुटोलमा त्यस्तो ठाउँहरू पनि छैन नि त, के घुम्ने अनि एकदम राम्रो उस हुने त्यस्तो केही नै छैन। सो त्यही भएर हामी चाहिँ कता जान्छौँ त्यो हामीलाई फिक्सै छैन कि। अहिले चाहिँ रेडी भएर निस्किएपछि चाहिँ कता जान्छौँ के गर्छौँ त्यो त्यति बेला नै थाहा हुन्छ, कुन कतातिर गइन्छ भन्ने कुरा। अनि गजडी ताल जानुपर्छ कि भन्ने सोचिरहेको थियौँ, तर त्यो आज चाहिँ बेसरी भिड हुन्छ नि त त्यतातिरको अलि मान्छेहरू त्यतातिर नै जानुहुन्छ। अनि फुलबारी बनबारीका त कति गइराख्ने, अस्ति अस्ति पनि गइरहेको नै हो। सो त्यही भएर हामी चाहिँ कता जान्छौँ हेरौँ। साँझतिर चाहिँ यसो खाजा खान जान्छौँ, दिउँसो चाहिँ यसो कतै जान्छौँ होला, जान नै पर्यो है, घर सुतेर पनि के गर्ने। 82 साल पनि सुत्दा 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 गयो। सो त्यही भएर 83 सालमा चाहिँ एकदमै के भन्छ हर्ष उत्साहका साथ जागरका साथ सुरु गर्दैछु कि साथीहरू मैले। यो साल त्यस्तै भओस् भनेर, पहिला पहिलाको साल जे जस्तो भए पनि अहिलेको साल चाहिँ एकदमै राम्रो भओस् भनेर यसरी नै खुसीका साथ मैले भ्लग स्टार्ट गरेको छु। आशा छ यो मेरो यो वर्ष पनि यसरी नै जान्छ भन्ने। ओके साथीहरू, म धेरै नै बोलेँ क्या, अब चाहिँ हजुरहरूलाई म एकछिनमा भेट्छु। साथीहरू, म चाहिँ अहिले रेडी भएर बसिसकेँ, रेडी भएर हिँड्न लागेको छु। भाइ आउँदैछ नि त, सो त्यसलाई यहाँ चापी दिएर अनि जान्छु भनेर बसेछु। म चाहिँ रेडी भइसकेँ, अब चाहिँ शान्तिको घर जान्छु, कता जान्छौँ चाहिँ थाहा छैन। रेडी भएर शान्तिको घर चाहिँ जान्छु, त्यसपछि के हुन्छ कता जान्छौँ हजुरहरूलाई पनि देखाउँछु। साथीहरू हेर्नु होला आजको मेरो मेकअप। ओटिटी चाहिँ देखाउन तल पाइन्छ कि यसरी मिल्दैन। सो यही हो, उहाँ गएर शान्तिको घर गएर देखाउँछु। अब चाहिँ साथीहरू हामी चाहिँ हिँड्न लागेको, कहाँ जाने भन्ने अझै पनि फिक्स छैन। हेलो श्रेयसी, यता हेर्नु सानो, happy new year. Good. Hello भनिदेऊ न, हेलो भनिदेऊ न, हेलो, ह्याप्पी न्यु इयर शान्ति। यता हुनुहुन्छ शान्ति म्याम। कस्तो कालो दिएको मलाई त इब्बा,
अन्जन मेराले फोन गरेन हेर्न।
धेरै फोन नगर्नु यहाँ हामीलाई, मेरो फोन नै बिग्रिसक्यो क्या अब।
किन यस्तो आएको हौ?
सो साथीहरू अब चाहिँ हामी जान लागेको, जान्छौँ, के कस्तो हुन्छ भ्लग त धेरैको त हुँदैन होला।
हेर्न फोन
बल्ल राम्रो देखियो।
जुत्ता लगाएर
चप्पल लाउनु खोज्ने साथीहरू, यस्तो चाहिँ मेरो फोन बिग्रिरहेको नि त, सो त्यही भएर। ओके हेर्दै गर्नु।
म चप्पलमा कम्फोर्टेबल हुन्छु नि, त्यही भएर।
यत्तिकै राम्रो देख्छ है साथीहरू, हेर्नु यत्तिकै राम्रो देखेछ। सिरियस यता छौँ, जाऊँ।
जाउँ।
म चाहिँ यता छु साथीहरू। अब चाहिँ हामी कहाँ पाइपलाइनतिर जान्छौँ झ्याउलाई, त्यहाँ चटपट खान्छौँ, अनि त्यसपछि चाहिँ कता हुन्छ के हुन्छ थाहा छैन। हामी चाहिँ हिँडेको घुमिन्छ, आज घुम्नु पऱ्यो नि, सब हिँडिरहन्। ओके साथीहरू, एकछिनमा भेट्छु अब चाहिँ। Hello everyone, welcome back to my after 2 days. अनि हामी चाहिँ खासमा मैले चाहिँ भ्लग चाहिँ यो बनाएको थिएँ न्यु इयरको दिन। साथीहरू हामी यति बिजी भयौँ कि त्यो दिन मैले भ्लग गराउन बिर्सेछु। अनि यो भ्लगलाई चाहिँ म आज कन्टिन्यू गर्दैछु, किनभने टाइटल दिएर थाहा पाइसक्नु भयो होला हाम्रो म्यामले स्कुटी सिक्दै हुनुहुन्छ। हामी चाहिँ यता ड्राइभिङ क्लासतिर छौँ, यसरी सिक्दै हुनुहुन्छ। सो म त्यही भएर त्यो चाहिँ जम्मा 2-3 मिनटको भएन कि म त घर त पुरो 4 मिनटको
अब आयौँ त यहीँ त, किन हात पकाउनु पर्यो?
4 मिनटसम्मको त बनाएको थिएँ साथीहरू, तर त्यसपछिको चाहिँ बिर्सेछु कि यति बनाउनै बिर्सेछु भनेर के भयो भयो पानी पर्न लाग्यो। साँझ साँझ निस्केको थियौँ, अनि त्यसपछि फेरि खाजा खाने ठाउँमा गयौँ, अनि त्यस्तोमा बनाउने कुरा पनि अलि अलि झ्याउ भयो कि। यताबाट कस्तो राम्रो आएछ, कस्तो उस भयो कि झ्याउ लाग्यो, अनि त्यही भएर बनाएन। अनि त्यसैलाई पुरा गर्छु भनेर आज चाहिँ मैले फेरि स्टार्ट गरेको छु। यो भ्लग चाहिँ 1 गतेको र 3 गतेको हुन्छ, अब भोलिको नि हुनसक्छ, भोलि आमा औँसी नै रहेछ। जसरी हुन्छ एउटा भ्लग चाहिँ गराउँछु भनेर म चाहिँ आज पनि गराएको छु। शान्ति दिदीले स्कुटी सिक्दै हुनुहुन्छ, हजुरहरूलाई पनि देखाउँछु। म चाहिँ नानी हेर्न आएको, यहाँको त काँडा फाल्थेन छ्या, यहाँ ठिक थियो नि भाइ। कुर्नलाई बसेछौँ हामी चाहिँ यहाँ। Hello ma'am.
Hello, welcome to बिमलाको channel. सबैजनाले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनु होला।
ए बाबा त्यो बोली सुन्नु न, ओ my God, दिन्छन् कि फेरि है साथीहरू। अनि कस्तो झ्याउ लागिरहेछ। अब स्कुटी लिएर आउँछ, अनि स्कुटी यहीँ लिएर आएको भए मेरो स्कुटी चलाउनु हुने रहेछ एकछिन भयो नि।
पेट दुखेर देखेको अँ होइन, सक्दिनँ म, थैत सक्दिनँ।
जाउँ लिएर आऊ, जाऊ कि लिएर आऊ, के हुन्न, लिएर आऊँ मैले।
अब ल्याउला नि अहिले एकछिनमा।
अनि त्यही हो, अब चाहिँ हामी अहिले चाहिँ शान्तिले सिकेको देखाउँछ साथीहरू। अब बस्नु पऱ्यो, नानीलाई हेर्नु पऱ्यो। नानी अगाडि के बरु नानी ए अगाडि पछाडि गर्छ, मम्मी मम्मी भन्छ। अनि त्यही हो, अब चाहिँ के हुन्छ कसो हुन्छ, शान्तिले कसरी चलाउँछन् हजुरहरूलाई नि अपडेट दिन्छु साथीहरू। उनले चाहिँ अलिअलि त जानिसकेको थियो नि त हिँडाल्न, पछि छोडेर हो नि त। अब चाहिँ कति दिनमा पर्फेक्ट भइहाल्छ। ओके हेर्दै गर्नु होला।
अनि लाइसेन्स पनि झिकिहाल्ने हो कि, त्यही भएर यसरी सिकेको ड्राइभिङ सेन्टरमै आएर, नत्र त मेरो स्कुटी पनि थियो नि त। अनि आजभोलि फेरि जता पायो त्यति सिक्ने ठाउँहरू पनि हुँदैन। अब रोडमा सिक्नलाई नयाँ नयाँ मान्छेले गाह्रो पनि हुन्छ नि त। अब यताबाट गाडी आउँछ, उताबाट गाडी आउँछ, त्यो त्यस्तै हुन्छ। त्यही भएर बरु आनन्द ड्राइभिङ सेन्टरमै सिकौँ भनेर हामी चाहिँ यहीँ आएको छौँ। त्यही हो, आशा छ यिनले राम्रोसँग सिक्छन्, छिट्टै स्कुटी कुदाएर म पछाडि बसेर हिँड्न पाऊँ, किनभने म चलाउँदा चलाउँदा वाक्क दिक्क म भइसकेँ। त्यही भएर अब पालो शान्तिले मलाई लिन आउने हो साथीहरू, शान्ति घर र मेरो घर। ओके, हेर्दै गर्नु होला। आउनु पर्छ नि, रोटी पोल्न लाग्छन् आन्टीले, रोटी यत्रो बनाउनु भएको छ रोटी।
ल यहाँ आऊ त छोरी, यहाँ आऊ त।
हेलो साथीहरू, सबैजनालाई ह्याप्पी न्यु इयर, ए ह्याप्पी न्यु इयर अरे, आमाको मुख हेर्नेको धेरैभन्दा धेरै शुभकामना। म चाहिँ अहिले माइत आएको छु। यो भ्लग मेरो 3-4 दिनको हुन्छ। न्यु इयरको हिजो यति गराएको थिएँ, त्यसपछि गराउनै बिर्सिएछु सिरोसीलाई हेर्दा हेर्दा। अनि आज चाहिँ हामी यहाँ माइत आएको छौँ आमा औँसीको दिन, शान्ति र म भएर। सो त्यही हो, अब चाहिँ अहिले हामी एकछिनमा भेट्छौँ हजुरहरूलाई।
हुन्छ देखेको मलाई।
आउँदैछन्, म बस्दैछु फर्स्ट टाइम। ओ ल, बच्चा गर्दै भइरहन्छन्।
म सक्दैन होला हौ।
हिँड हिँड
ओइ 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 ओइ, एकछिन है, रुक रुक रुक। कभी कभी होता है ऐसा भी।
हिँड हिँडेको 6 नम्बर, 6 नम्बर हिँडेको छ।
फर्स्ट टाइम चलाउँदैछु नि त।
चलाछन् चलाछन् साथीहरू, बच्चा हिँड्नुपर्छ। ल ल ल, बसेको साथीहरू। अनि यत्रो हाइट भएपछि त यतिको त चलाउनै पर्ने है। अब हाइट नभएको त अलिक गाह्रो हुन्छ नि त, हाइट नभएकोलाई, हाइट भएकोलाई त सजिलै हुन्छ। ए चलाइरहेछ नि, नपताउनु होला, शान्तिले चलाएको। होइन के, ओइ बिच बिचमा होइन, यहाँ पछाडि बसिरहेको, यता चलाउनु भएको छ। हामी चाहिँ 6 नम्बर मिठा हाउस हिँड्नु जानु थियो, त्यही भएर हिँडेको।
कता हो जानु?
यता लेफ्ट साइड बत्ती बालो त बालो के त्यो टान्न पर्छ।
पर्दैन, जान्दैन मैले। यो नडराएको साला ती बुढी त।
ओइ नडर रे, हेर्न अब त्यो अब भन्नु त आफै भर्खर सिक्दैछन्, अनि त्यो यसरी यसरी त्यो टर्निङ गर्दाखेरि डर लाग्दैन त? अनि जानेको मान्छेले टर्निङ गर्दा त कति डर लाग्छ, नजानेको मान्छेले गर्दा त झन् डर लागिहाल्छ नि है। होइन हिँड हिँड, अब त रोड यति ठिक छ। साथीहरू हेर्दै गर्नु होला है। अब एकछिन चाहिँ म क्यामेरा अफ गर्छु। यता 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 साइडमा उता उता भन्नै आयो। हेर्दै गर्नु होला अहिले एकछिनमा। साथीहरू हामी चाहिँ अहिले केक लिन आएको। यहाँ चाहिँ केक नबनेको रहेछ भन्नाले एकदम भ्याइएको रहेछ।
कस्तो बङ्गलै।
अनि त्यही भएर हामी चाहिँ 10-15 मिनट लाग्छ भन्नुभएको छ, त्यही भएर हामी चाहिँ बसेको। अब केक लिएर जान्छौँ। सबले खाना खाइसक्यो, हामी आफै ढिलो आएर अनि झ्याउ भयो कि, त्यही भएर
भोक लागेमा पेट बिछाउँछौ खाऊ।
सेलरोटी पोलेर आइसकेको 2-4वटा ठ्याक्क त्यहाँ फेरि उस भ्याइयो, त्यही भएर हो। अब चाहिँ
मेरो बाल अझै सुकेन कि।
त्यो ठुलो कपाल त्यस्तै मेरो त सुकिहाल्छ नि। हामी चाहिँ एकछिन यहाँ बसेर अनि केक लिएर जान्छौँ। त्यही हो,
त्यही हो आजलाई। ल बाई बाई। अहिले यसो भर्खर बनाएको थिएँ।
बनाउँछु अहिले बनाउँछु साथीहरू। शान्तिले अब यस्तो त आफूले चलाउनु पर्छ, यिनले चलाएको भए मैले बनाउँथेँ होला, अघि डर लाग्यो। अब त्यो चलाउन जान्नेको पछाडि बस्दा त म डराउँछु। अब यो नचलाउन भर्खर 2 दिन 3 सिकेको मान्छेको पनि धन्न बसेछु अझै। आज 15 मिनट भयो नि बसेँ, 5 मिनट 15 सो 2 मिनटै रहेछ, 2 मिनटमा आइरहेछ है त्यहाँसम्म।
15 मिनट, 2 मिनट हो, 5 मिनटमा आइरहेछ यहाँ।
ठ्याक्क मैले त्यति बेला यस्तो भ्लग बनाएको थियो कि साथीहरू। अब चाहिँ अहिले एकछिनमा भेट्छु। यस्तो गर्ने, happy birthday, happy mother's day, happy birthday to you.
यहाँ ठ्याक्कै यहाँ हेर्नु न साथीहरू, यस्तो छ हालत। मम्मीलाई लिएर आऊ त, जाऊ पहिला मम्मीलाई लिएर आऊ छिटो। ल मम्मीलाई लिएर आऊ। Happy birthday to you. क्या भयो आयो आमा, हेर्नु म पागल गराउँछु अब। चकचके।
खै तपाईँको
ए काटिहाल्यो।
के दिएको र? कति गर्मी हो, my God.
रोन त्यो मम्मीलाई टिका लगाइदिउ कि तिमीले नचलाउ न, मम्मीलाई टिका लगाइदेऊ।
के के लगाइदिएछ मलाई?
रोह अहिले लगाइदेऊ ल, रोह।
अर्को जाउँ त। भयो मुरो।
छोडिदिने क्या तपाईँले?
ल happy birthday to happy Mother's Day.
Happy birthday. Thank you. Thank you छोरो। यहाँ
Happy birthday भन्नु।
ह्याप्पी बर्थडे।
हेर
धन्यवाद। क्ल्यापिङ गर
काट्न देऊ कि काट्न देऊ, म लगाइदिन्छु खानु।
उल्टो भयो के?
कति छिटो काटेको भनेको के?
यहाँनिर नमिलेको
एकछिन एकछिन त्यहाँ
किन चामलको उ नगरेर?
ऊ पसिना आएको
भात खानु त भोक लाग्यो मलाई त।
पस्किदियो त
त्यो केक पनि हामी भर्खर बनाएको होला, हेर्नु त यस्तो छ यार।
मिठाईको डल्ला ल्याए हुन्थ्यो। यति खुवाइदियो यो छुम्कीलाई दियो के?
भइसक्यो।
खाना हतार।
ल नमस्ते।
नमस्ते, आशीर्वाद।
खुलाइदिन्छु नि, नानी खुलाइदिनु मम्मीलाई।
आऊ त, आऊ त, म तिमीलाई केक दिन्छु, आऊ त, आऊ। जाऊ न।
बनाएको नपछाडि।
कर्ण पछाडिबाट बनाइदिन्छ, मान्दैन त के गर्न्थ्यो नि।
ल thank you, आशीर्वाद। Thank you. उल्टी होइन कि टिका दिएछ अहिले त। खा खा पस्केर खा।
मुखमा त कत्रो खान्छ त्यसले। ल मुखमा छ नानी, छ नानी मुखमा।
त्यो छ भएर त आ गरेन।
आऊ। आशीर्वाद। थोरै भाइ मोट्या। तिम्रो खान्छौ? यति बोकेर नमस्ते।
अब तिमीलाई म बटकुमा दिन्छु, आऊ। अब तिमीलाई बटकुमा दिन्छु, आऊ त।
ल
बटकुमा दिन्छु, आऊ ल।
त्यति सिलो सिलो लाउन भन नि तिमीले पनि।
खै कान्छोले
ए
जमरानी सुब्दानी लेखानी लेखेनी भयो। छोरीहरूलाई त ल यो खै यहाँ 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 छोरीलाई धोकिदिन्छु।
यहीँ मात्र धोक्नु के यहीँ गर्नु के? ए बा
जमरानी सुब्दानी लेख्ने हुने।
साथीहरू, हामी चाहिँ गरिसक्यौँ केक काटेर, अब चाहिँ खाना खान्छौँ। ल ल ल,
लाने जिउ।
यो केक फेरि त्यो
किन यतै किन्ने भयो भन शान्ति? किन यिनीहरू छ पुरै,
किन्दिनँ म यता।
म त यहीँ बस्न पर्ला अब त। यस्तो पुरा यो पोल हो कि ए अलि उता पर्दो रहेछ कि यो पोल।
पुरै खेत रहेछ नि यहाँ त, सुनसान।
साथीहरू, यो मेरो भ्लग चाहिँ 3-4 दिनको भयो अनि अति भयो भनेर मैले चाहिँ आज आमा औँसीको दिन यी थोरै भ्लग गराएर अनि शान्तिलाई स्कुटी सिक्न जाँदा अनि न्यु इयरको गरेर यो 3 दिनको भ्लग चाहिँ मैले अपलोड गर्न लागेको छु। अनि यो आजको भ्लग चाहिँ मेरो यति नै हो। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज साथीहरू like comment share and subscribe गर्न नबिर्सिनु होला भन्दै यो भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म एकदम स्किप नगरिकन हेरिदिनु होला। Bye bye, thanks for watching.